दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल जेठ 3 गते बिहिबार, इस्वी सम्मत 2024 मे 16 तारिक। आज वैशाख शुक्ल अष्टमी, सीता जयन्ती, गोर्खाली पूजा रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सन्दीप लामिछानेले सफाई पाएको र विश्वकप क्रिकेट खेल्न जाने प्रसङ्गबाट। क्रिकेटर सन्दीप लामिछानेले बलात्कारको मुद्दामा सफाई पाएका छन्। यसबारेमा तपाईहरु पनि जानकार नै हुनुहुन्छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु प्रीतिको ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीप लामिछानेलाई सफाई दिएको प्रवक्ता विमल पराजुलीले जानकारी दिए। जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टिएको छ। उनले भने सन्दीपले पूर्ण रूपमा सफाई पाउनु भएको छ। जिल्ला अदालतले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद र 5 लाख जरिवाना गर्ने फैसला गरेको थियो। फैसला गर्ने न्यायाधीशहरूको राय किताबमा जिल्लाको फैसला उल्टाउने विषय मात्रै उल्लेख भएको भन्दै प्रवक्ता पराजुलीले सफाई दिनुको आधार र कारण बारेमा पूर्ण पाठमा मात्रै विस्तृत विवरण खुल्ने बताएका छन्। जिल्ला अदालतमा जस्तो फैसलाको संक्षिप्त आदेश भएन, अब यसबारेमा विस्तृत विषय पूर्ण पाठ आएपछि मात्रै थाहा होला भन्दै उहाँले बताउनुभयो। 5 भदौ 2079मा सिनामंगल स्थित एक होटलमा राखी बलात्कार गरेको लामिछाने विरुद्ध पीडित गौशाला 26ले 21 भदौमा जाहेरी दिएकी थिइन् भने बन्द प्रशिक्षणमा रहेका सन्दीपले ताहाचल स्थित हयात प्यालेस होटलमा निस्केर गौशाला 26लाई नगरकोट लगेका थिए। त्यहाँबाट फर्किएर सिनामंगल स्थित एक होटलमा बसेका थिए। त्यही बलात्कार गरेको पीडितले बताएकी थिइन्। उजुरी पर्दा क्रिकेट खेलका क्रममा विदेशमा रहेका सन्दीप नेपाल नआएपछि प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस समेत जारी गरेको थियो भने 20 असोजमा नेपाल आएका सन्दीप विमानस्थलबाटै पक्राउ परेका थिए। जिल्लाको पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले भने 29 पुसमा 20 लाख धरोटीमा छाडेको थियो। त्यस बेलामा उच्चले विदेश जान रोक लगाएको थियो, तर सर्वोच्च अदालतले उच्चको त्यो बन्देजात्मक व्यवस्था फुकुवा गरेपछि उनले नेपाल बाहिर गएर अन्तर्राष्ट्रिय क्रिकेट समेत खेलेका थिए। जिल्ला अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाएपछि भने सन्दीपले नेपालबाट खेलेका थिएनन्। लामो सुनवाई प्रक्रिया पूरा गरेपछि जिल्ला अदालतले 13 पुस 2080मा भने सन्दीपलाई दोषी ठहर गरेको थियो। यद्यपि दर्शक महानुभावहरू, उक्त दोषी ठहरलाई उल्टाउँदै बलात्कार मुद्दामा सन्दीप लामिछानेले सफाई पाएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने सम्बन्धी थुप्रै समाचारहरू अथवा थुप्रै खबरहरू आएका छन्। यसबारेमा तपाईहरूलाई अगाडि बताउँदै जानेछौँ, त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। नेपाल आयल निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य घटाएको छ। पेट्रोल प्रति लिटर 7 रुपियाँ तथा डिजेल र मट्टीतेल 5 रुपियाँले घटाएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। घटेको मूल्य हिजो राति 12 बजेदेखि लागू भइसकेको छ। हाल पेट्रोलको अधिकतम मूल्य 178 रुपियाँ लिटरमा रहेकामा अब त्यो 171मा झरेको छ भने डिजेल र मट्टीतेलको मूल्य अधिकतम 159 रहेको त्यो 154मा झरेको छ। भारतबाट आयात हुने पेट्रोलको मूल्य घटेर आएकाले नेपालमा मूल्य समायोजन गरिएको निगमको भनाइ छ। नेपाल आयल निगमले विज्ञप्ति जारी गर्दै इन्धनको मूल्य घटेको बताएको हो। पेट्रोल लिटरमै 7 रुपैयाँले घटेको छ। आज उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभाको रोस्टममा पुग्ने सम्भावित कार्यसूची छ। प्रतिनिधि सभाको पाक्षिक क्यालेन्डर अनुसार कार्यसूची तय भएको खण्डमा जेठ 3 गते यानि कि आज राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत हुनेछ भने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव कार्यसूचीमा तय भएर पनि विगतमा दुई पटकसम्म स्थगित भएको थियो। 2 चैत 2080मा प्रतिनिधि सभामा यो विधेयक गृहमन्त्रीले पेश गर्ने कार्यसूची थियो। उक्त कार्यसूचीमा सभामुख प्रवेश गर्ने बित्तिकै कंग्रेसका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए भने 27 चैत 2080मा प्रतिनिधि सभामा यो विधेयक गृहमन्त्रीले पेश गर्ने कार्यसूची थियो। त्यस दिन प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै गर्न सकेन। त्यसैगरी दर्शक महानुभावहरू, आजको संसद बैठकमा गृहमन्त्री रवि लामिछानेले बोल्ने बताइएको छ। प्रतिनिधि सभाको रोस्टममा गृहमन्त्री रवि लामिछाने जाने भएका छन् र त्यसबारेमा उनले त्यो प्रस्तुति दिनेछन् र साथमा आफ्नो सहकारी प्रकरण बारेमा पनि उनले बोल्ने बताइएको छ। सहकारी प्रकरण बारेमा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएको छैन। यसबारेमा अहिले ठूलो समस्या उत्पन्न भएको छ। यद्यपि आज गृहमन्त्री रवि लामिछाने संसद अथवा रोस्टममा जाने भएका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिने पाटन उच्च अदालतको फैसलाप्रति अधिवक्ता मोहना अन्सारीले आपत्ति जनाएकी छन्। राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य समेत रहेकी उनले धेरैले सुन्दै आएको न्यायको अपराध अझै हेर्न बाँकी रहेको उल्लेख गरेकी छन्। अधिवक्ता अन्सारीले न्यायालयबाट पनि छोरीलाई बचाउनु पर्ने विचार राखेकी हुन्। अधिवक्ता अन्सारीले एउटा पोस्ट सेयर गर्दैमा सन्दीप लामिछानेलाई सफाईमा गम्भीर असहमति जनाएकी हुन् भने उच्च अदालत पाटनको फैसलामा आपत्ति जनाउँदै अधिवक्ता अन्सारीले छोरीलाई बलात्कारीबाट मात्र नभएर न्यायालयबाट पनि बचाउनु पर्ने आशयको प्रकट गरेकी हुन्। अधिवक्ता अन्सारी सन्दीपलाई बलात्कार मुद्दा लगाएकी नुवाकोटकी गौशाला 26 नामकी युवतीको तर्फबाट कानुन व्यवसायी पनि थिइन्। तर उच्च अदालतले उनी पक्ष रहेको पीडित भनिएकी युवतीको विपक्षमा फैसला सुनाएसँगै अन्सारीले तीव्र सन्तुष्टि जनाएकी हुन्। अन्सारीले सेयर गरेको पोस्टमा बलात्कारीबाट मात्र होइन, न्यायालयबाट पनि छोरीहरू जोगाउँ, यस्तो समाज यस्तो परिदृश्यको भागीदार बन्नु पर्ला भनेर कहिले पनि सोचेको थिइनँ। यो स्तरको समाजको पतन, अदालतमा निर्जलताको नाङ्गो नाच, मोहनाले सेयर गरेको पोस्टमा भनिएको छ। अन्सारीले फैसला अघि पनि ट्विटरमा लेखेकी थिइन्, धेरै सुनिएको मिसक्यारिज अफ जस्टिस अब हेर्न बाँकी छ भन्दै उनले लेखेकी थिइन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले सफाई पाएको प्रति मोहनाले घोर आपत्ति जनाएकी छन् र अदालतको निर्णयमा ठूला ठूला प्रश्न उनले उठाएकी छन्। सहकारी ठगी प्रकरणमा नाम मुछिएको र कंग्रेसको सदन अवरोध अनि सडक सङ्घर्ष उत्कर्षमा पुगेपछि गृहमन्त्री रवि लामिछाने पदबाट राजीनामा दिने मुडमा पुगेका छन्। पार्टीभित्रैबाट यत्रो विवाद र कंग्रेसले सदन नै अवरुद्ध गरेपछि मार्ग प्रशस्त गरेर छानबिनलाई सघाउनु पर्ने दबाव बढेकाले लामिछाने पनि उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीबाट अलग हुने निष्कर्षमा पुगेका छन्। रासोपाका सभापति समेत रहेका लामिछानेले आफ्नो कोर टिमसँग प्रधानमन्त्री दाहालले मार्ग प्रशस्त गर्न दबाव दिएको निष्कर्षसहित आफ्नो ठाउँमा कसलाई पठाउने भन्ने बारेमा छलफलमा जुटेका छन्। लामिछाने आफ्नो जिम्मेवारीमा काठमाडौँबाट चुनाव जितेका विराज भक्त श्रेष्ठलाई अघि बढाउन चाहन्छन्। श्रेष्ठ अहिले पनि खेलकुद मन्त्रीको जिम्मेवारीमा छन्। श्रेष्ठले आफूले यही मन्त्रालयमा बसेर राम्रो कामको सुरुवात गरेकाले ती कामलाई निष्कर्षमा पुर्याउनेतर्फ लाग्ने भन्दै गृह मन्त्रालयमा नजाने आफ्नो जवाब सभापति लामिछाने समक्ष राखेका छन्। लामिछानेले आफ्नो विश्वास पत्र समेत रहेका उपसभापति डीपी अर्याललाई गृह मन्त्रालयको नेतृत्व सुम्पिन चाहेका छन्। अर्याल पनि अहिलेको सरकारमा श्रम मन्त्रालयको नेतृत्वमा छन्। अर्यालले भने गृह मन्त्रालयको जिम्मेवारी लिनका लागि सभापति लामिछानेले गरेको आग्रह स्वीकारेका छन्। रासोपाभित्र सहकारी प्रकरणमा सभापति लामिछानेको नाम मुछिएकाले यो प्रकरण टुङ्गो नलागुन्जेलसम्म पार्टीले गृह मन्त्रालय नै लिन नहुने मत बलियो छ। बरु रासोपाभित्रैबाट अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई उनको विज्ञतालाई ध्यानमा राखेर सरकारमा पठाउनु पर्ने आवाज उठ्न थालेको छ। तर सभापति लामिछानेले भने उपसभापति वाग्लेलाई विश्वास नगरेको बुझिएको छ। वाग्ले पछिल्लो समय सभापति लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमा मौन छन्। सभापतिको बचाउ नगरेको भन्दै लामिछानेप्रति वफादारिता निभाउने नेताहरूले वाग्लेको भने आलोचना गर्न थालेका छन्। लामिछानेलाई सरकारमा ल्याउनका लागि प्रधानमन्त्री दाहाल पनि सकारात्मक छन् भने प्रधानमन्त्री दाहालले गृहमन्त्रीबाट लामिछाने ब्याक भए वाग्लेलाई परराष्ट्र मन्त्रालयको नेतृत्व दिन सकिने र अहिले परराष्ट्र मन्त्रालयको नेतृत्व गरेका नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको नेतृत्वमा लग्ने आफ्नो योजना सुनाएका छन्। गृहमन्त्री लामिछानेलाई मार्ग प्रशस्त गराउने विषयमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका छन्। तर ओलीले अहिले निर्णय लिँदा हतार हुने भन्दै अझै एक साता संसदमा कंग्रेसको नाडी छाम्नुपर्ने र त्यसको लागि भिड्नको लागि आफूहरू तयार हुनुपर्ने मत राखेका छन्। ओलीले कंग्रेससँग सदनमै भिड्ने संकेत गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने पनि अब राजीनामा दिने मुडमा पुगेको समेत बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। बलात्कार मुद्दामा सफाई पाएका क्रिकेटर सन्दीप लामिछानेले अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्ने बताएका छन्। उच्च अदालत पाटनले जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्ट्याउँदै सन्दीपलाई सफाई दिइसकेको छ। सफाई पाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सन्दीपले आफूलाई फसाएर दोषी करार गरिएको बताएका छन्। पहिलेदेखि नै आफूले निर्दोष भएको जिकिर गरेको स्मरण गर्दै उनले भने, धेरै तरिकाले फसाएर नभएको अपराधको दोषी करार गरिएको थियो, फाइनल्ली यहाँ आइपुगेका छौँ। जिल्ला अदालतको फैसलालाई सम्मान गरेको भन्दै उनले उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्ने बताएका छन्। आफूलाई साथ दिने सबैलाई धन्यवाद दिँदै सन्दीपले भने, जति हुन सक्छ आगामी दिनमा प्रयास गर्नेछु, जहाँ मैले पुर्याएको थिएँ त्यसभन्दा माथि पुर्याउन मन छ नेपालको नाम। अब नेपालको नामलाई विश्व स्तरमा अझै राम्रो तरिकाले चिनाउनेछु भन्दै उहाँले बताउनुभयो। त्यसैगरी क्रिकेटर सन्दीप लामिछाने पक्षले जाहेरवाली गौशाला 26 बारेमा नकारात्मक टिप्पणी नगर्न आग्रह गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा लामिछानेलाई सफाई दिएपछि उनका वकिल सरोज कृष्ण घिमिरेले यो हार वा जितको कुरा नभएको स्पष्ट पारेका हुन्। घिमिरेले भने, यहाँ कसैको हार वा जित भएको होइन, त्यसैले उत्सव मनाउने बेला होइन। जाहेरवालाले आफूमाथि अन्याय भयो भनेर आउनुभयो, हामीले अन्याय भएको छैन भन्यौँ, हामीलाई आज न्याय भएको छ। जाहेरवालीप्रति हानि गर्ने कुरा नलेख्नुहोला भन्दै उहाँले बताउनुभयो। घिमिरेले आफूलाई अदालतप्रति सुरुवातीदेखि नै विश्वास रहेको बताउँदै अदालतको फैसलालाई सम्मान गर्ने बताए। उनले भने, सन्दीपले सहयोग गर्छु भनेर नै हाजिर हुन आएका थिए। आरोपपछि उनको कप्तानी सस्पेन्सन हुने अवस्था आयो। अब क्यानले सन्दीपलाई कप्तानी फिर्ता दिन्छ भन्ने आशा छ भन्दै उहाँले बताउनु भएको छ। त्यस्तै सन्दीपले पनि अदालतको फैसलालाई सम्मान गर्दै अघि बढ्ने बताइसकेका छन्।
दर्शक महानुभावहरू, सन्दीप लामिछानेले सफाई पाएसँगै उनका फ्यानहरूले भने खुसियाली मनाएका छन्। फैसलासँगै अदालत बाहिर प्रतीक्षारत सन्दीप लामिछानेका समर्थकले नाचगान गर्दै खुसियाली मनाएका छन्। गौशाला 6 आफूमाथि काठमाडौँको होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी वृत्तमा गौशालामा जारी गरेकी थिइन्। उक्त जाहेरीपछि काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद सजाय उनलाई सुनाएको थियो। लामिछाने त्यस विरुद्ध उच्च अदालतमा पुगेका थिए भने उच्च अदालतमा उनले सफाई पाएका छन्। दर्शक महानुभावहरू, सफाई पाइसकेपछि त्यहाँ उनका फ्यानहरू कति खुसियाली छन् तपाईहरूले तस्बिरमा देखिरहनु भएको छ। उहाँहरूले खुसियाली मनाइरहनु भएको छ। सन्दीपले सफाई पायो, नेपालको छोराले सफाई पायो, हामीलाई सन्दीप लामिछानेप्रति गर्व छ। सन्दीप लामिछानेले राम्रो काम गरेका छन्, देश चिनाउने काम गरेका छन्, यसरी नै अगाडि बढ्नुहोला भन्दै सन्दीपलाई शुभकामना समेत दिएका छन्। र दर्शक महानुभावहरू, त्यहाँ सन्दीप लामिछानेका फ्यानहरू कति खुसी थिए तपाईहरूले स्क्रिनमा तस्बिरहरू देखिरहनु भएको छ। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सदनमा बोल्न पाउनुपर्ने बताएका छन्। लामिछानेमाथि आरोप लागेकाले उनले बोल्न पाउनुपर्ने ओलीको भनाइ छ। नयाँ बानेश्वरमा आज एक कार्यक्रममा उनले भनेका छन्, कंग्रेस बोल्न पाउने, हामी बोल्न नपाउने, अर्को दिनबाट हामी पनि बोल्ने हो, कंग्रेस बोल्दा हामीले सुनिदिनु पर्ने भन्दै उनले प्रश्न गरे। उनले अब सदनमा कंग्रेसलाई पनि बोल्न नदिने बताएका छन्। कंग्रेसलाई अब बोल्न दिइँदैन, पहिले रवि लामिछानेले बोल्न पाउनु पर्यो, होइन भने हामी बोल्छौँ, ओलीले भने। कंग्रेसले आरोप लगाइरहने, बकवास बोलिरहने, अर्काले प्रतिवाद गर्न पनि नपाउने, यस्तो न डेमोक्रेसी हुन्छ न संसदीय अभ्यास हुन्छ। उनले आजदेखि संसद सुचारू हुनुपर्ने पनि बताएका छन् र संसदको यो समय कंग्रेसको लडबाजीमा बर्बाद गरिनु हुँदैन, सरकार खुस्की होला त अनि रविलाई चिथोर्ने, ओलीले भने। रवि लामिछानेका कमी कमजोरी छन् भने त्यसलाई कारवाही गर्ने निकाय छन्, जसका बारेमा पनि कंग्रेसले जे पनि बोलिदिने। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरोध गरिरहेको छ। कंग्रेसले अबदेखि सदनमा गिरिबन्धु टी स्टेट बारेमा पनि आवाज उठाउने बताएको थियो। विशेष गरी पहिले रवि लामिछानेले बोल्न पाउनुपर्छ, अब कंग्रेसलाई पनि बोल्न दिँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। दर्शक महानुभावहरू, उच्च अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको मुद्दामा सफाई दिएसँगै उनी विश्वका प्रमुख सञ्चार माध्यमको हेडलाइन बनेका छन्। नेपालको सबै सञ्चार माध्यममा मुख्य समाचार बनेका क्रिकेटर लामिछानेले अदालतबाट सफाई पाएको समाचारलाई भारतका अधिकांश सञ्चार माध्यमहरूले समेत महत्त्वका साथ प्रकाशित गरेका छन् भने यसबाहेक अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समेत उनको सफाईको समाचारलाई उच्च महत्त्वका साथ प्रकाशित गरेका छन्। Al Jazeera, Sky Sports, Cricinfo, Cricbuzz, NDTV, India TV News, Zee News, ABP News सँगै Times of India, BBC, News 18 सहित मूलधार तथा क्रिकेट सम्बन्धी समाचार प्रकाशित गर्ने सञ्चार माध्यमले उनको सफाईको घटनालाई उच्च महत्त्वका साथ प्रकाशित गरेका छन्। दर्शक महानुभावहरू, अहिले अन्तर्राष्ट्रिय मिडियामा फेरि सन्दीप लामिछाने एकचोटि छाएका छन् र उनलाई अहिले यसबाट केही राहत पनि मिलेको छ। उनीमाथि बलात्कारीको ट्याग लागेको थियो, उनलाई बलात्कारी भन्ने गरिएको थियो। यद्यपि अहिले उक्त ट्याग भने उनीमाथिबाट हटेको छ र अदालतले फैसला गरेसँगै उनी अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि छाएका छन्। दर्शक महानुभावहरू, यसरी अहिले समाचारमा मात्र नभई उनले आफूले काम गरेर अथवा क्रिकेट खेलेर अथवा नेपाललाई विश्व बजारमा चिनाउने, नेपाललाई विश्व मिडियाका सामु चिनाउने समेत सन्दीप लामिछानेले प्रतिबद्धता जनाएका छन्। सत्तापक्ष दलका तीन शीर्ष नेताबीच छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेबीच छलफल भएको हो। आजको संसद बैठक र संसदीय छानबिन समिति बारेमा तीन नेताबीच छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ भने प्रधानमन्त्री प्रचण्डसँग आज सभामुख देवराज घिमिरेले पनि छलफल गरेका छन्। घिमिरेले संसदको अवरोध हटाउने विषयमा सत्तापक्ष दलहरू चाँडै निष्कर्षमा पुग्ने गरी छलफल अगाडि बढाउन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठक आज 11 बस्ने गरी बोलाइएको छ र उक्त बैठकमा नेपाली कंग्रेसले अवरोध नगरोस् भन्ने तीन नेताले चाहेका छन्। दर्शक महानुभावहरू, तीन दलका शीर्ष नेताबीच आज संसदमा कसरी प्रस्तुत हुने, कंग्रेसलाई कसरी रोक्ने बारेमा छलफल भएको समेत बताइएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न उठेपछि संसदमा त्यसको जवाब दिन पाउनुपर्ने बताएका छन् अथवा दोहोर्याएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको छलफलपछि गृहमन्त्री लामिछानेले उठेका प्रश्नमाथि आफूले दिएको जवाब चित्त नबुझे कंग्रेसले विरोध गर्न पाउने बताएका छन्। निरन्तर रूपमा प्रश्नहरू उठे, आरोपहरू लागे, सदन र सडकमा पनि गाली गलौज नै चल्यो। लामिछानेले सञ्चारकर्मीसँग भने लोकतन्त्रमा बोल्न पाउनु पर्यो, त्यो अधिकार पनि हो। उनले आफ्नो जवाब चित्त नबुझी कंग्रेसले विरोध गर्न पाउने पनि बताए। जवाब नै चित्त बुझेन भने उहाँहरूले विरोध गर्ने अधिकारको हामी सम्मान गर्छौं। नेपाली कंग्रेस जस्तो पार्टी त्यो अभ्यासमा चुक्नु हुँदैन जस्तो लाग्छ भन्दै लामिछानेको भनाइ छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नगर्दासम्म नेपाली कंग्रेसले संसद अवरोध जारी राख्ने बताउँदै आएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाएका छन्। एमाले संसदीय दलको बैठकमा उनले गिरिबन्धुको हकबन्दी भन्दा बढी जग्गाको बिक्री गर्न संसदले नै कानुन बनाएको भन्दै त्यसलाई अपरिपक्व भनेर न्यायाधीशहरूले पूर्वाग्रह देखाएको बताएका छन्। कानुन बनाऊ भन्ने, कानुन बनाएपछि अपरिपक्व भन्ने ओलीले भने कानुन बनाउन संसदमा ल्याउने हो, संसदले पास गर्ने हो, कानुन बनाउने त्योभन्दा परिपक्व तरिका के हुन्छ भन्दै उनले प्रश्न गरे। सर्वोच्चले फैसला गिरिबन्धुको जग्गा बिक्री गर्न नपाइने नभनेको भन्दै उनले अगाडि भने अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढी त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि, दिन चाहिँ मिल्छ तर यसको अपरिपक्वता देखियो भनेको छ भन्दै उनले भने गिरिबन्धुको जग्गा पहिले नेपाली कंग्रेसको सरकार हुँदा एकपटक 51 बिघा र एकपटक 19 बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको ओलीले आरोप लगाएका छन्। त्यसबारेमा भने सर्वोच्चको फैसलामा केही नबोलिएको भन्दै ओलीले न्यायाधीशलाई भने अस्ति फैसला गर्दा गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, पहिले के भएको थियो अहिले के भएको छ भनेर खोज्नु पर्दैन भन्दै उनले प्रश्न समेत गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसलाई एमालेको सम्बन्धमा बोल्दा र टिप्पणी गर्दा याद राख्न चेतावनी दिएका छन्। एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले आफ्नो सत्ता स्वार्थ पूरा गर्न एमालेलाई विभिन्न आरोपहरू लगाउन थालेको भन्दै बोल्दा ख्याल गर्न भनेका हुन्। कंग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा हिनामिना गर्ने एमाले अध्यक्ष ओलीलाई समेत कारबाही गर्नुपर्ने माग उठाउने तयारी गरेपछि ओलीले यस्तो बताएका हुन्। अब एमाले कंग्रेसको बदमासी टुलु टुलु हेरेर नबस्ने ओलीको भनाइ छ। उनले कंग्रेसको पाखुरा र मसल देखाउँदैमा एमाले नडराउने भन्दै यस्तै रहे कंग्रेसलाई बोल्न नदिने अवस्था आउने समेत बताएका छन्। अब कंग्रेसलाई पनि संसदमा बोल्न नदिने नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताउनु भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, उनले गिरिबन्धु टी स्टेटको कुरा नेपाली कंग्रेसले एकपल्ट 51 बिघा र अर्कोपल्ट 19 बिघा गरी 70 बिघा जमिन कमिसन खाएर सट्टापट्टा गर्ने नाममा बिक्री गरिदिएको छ भन्दै अध्यक्ष ओलीले बताउनुभयो। नेपाली क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिए लगत्तै क्यानले उनको निलम्बन फुकुवा गरेको हो। निलम्बन फुकुवा भएसँगै लामिछानेले सबै प्रकारका घरेलु तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउन पाउने भएका छन्। अध्यक्ष चतुरबहादुर चन्दले बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएकाले अन्तर्राष्ट्रिय र घरेलु सबै प्रकारको क्रिकेट गतिविधिमा निलम्बन फुकुवा गरिएको जानकारी गराएका हुन्। दर्शक महानुभावहरू, अब सन्दीप लामिछानेले विश्वकप क्रिकेट समेत खेल्न पाउने भएका छन् भने उनी विश्वकप क्रिकेट खेल्नको लागि चाँडै जाने भएका छन्। यसबारेमा सन्दीप लामिछानेले समेत जानकारी दिइसकेका छन्। यसबारेमा क्यानले समेत जानकारी दिइसकेको छ। दर्शक महानुभावहरू, अहिले नेपाली क्रिकेट टिममा रहेका एकजना व्यक्तिलाई त्यो टिमबाट बाहिर निकालिनेछ र उक्त टिममा सन्दीप लामिछानेलाई राखिनेछ। कुन व्यक्तिलाई बाहिर निकालिने यसबारेमा भने अहिले खुलाइएको छैन। यद्यपि क्यानले सन्दीप लामिछानेले विश्वकप खेल्न पाउने भन्दै बताइसकेको छ। सन्दीप लामिछाने भने आफू विश्वकप खेल्न उत्सुक रहेको बताएका छन् र फेरि पनि नेपालको नाम चिनाउन मैले भरपूर प्रयास गर्नेछु भन्दै उनले बताइसकेका छन्। दर्शक महानुभावहरू, रासोपाकै नेताले गृहमन्त्री रवि लामिछानेको बारेमा टिप्पणी गर्न थालेका छन्। गृहमन्त्री रवि लामिछानेको विरुद्ध बोल्न थालेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा कंग्रेसलाई अब बोल्न नदिने बताएर आफ्ना सभापति रवि लामिछानेलाई मानव ढाल बनाउन लागेको टिप्पणी गरेका छन्। ओलीले एमाले संसदीय दलको बैठकमा रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्दै अब कंग्रेसलाई पनि बोल्न नदिने बताएका थिए। त्यही विषयमा सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै कार्कीले रवि लामिछानेको नाम बीचमा घुसाएर ओलीले गिरिबन्धु टी स्टेट बारेमा कंग्रेसले बोल्ने तयारी गरेको विषयमा मानव ढाल बनाउन चाहेको बताएका हुन्। संसदमा अब कंग्रेसले गिरिबन्धु टी स्टेट बारेमा बोल्ने र त्यसमा ओली सोझै मुछिने भन्दै कार्कीले त्यसै कारण कंग्रेसलाई ओलीले बोल्न नदिएको बताएको उल्लेख गरेका छन्। ओलीले आफ्नो पार्टीलाई देखाएर अर्को लोकतान्त्रिक गतिविधि भए त्यो पनि निन्दनीय हुने बताएका छन्। कार्कीले आफ्ना सभापति लामिछानेलाई संसदमा बोल्न नदिएर अलोकतान्त्रिक र निन्दनीय कार्य गरेको उल्लेख गर्दै आजको संसद बैठकमा त्यो सच्याउनु पर्ने बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने विरुद्ध अहिले रासोपाकै विभिन्न नेताहरूले बोल्न थालेका छन् र गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने अथवा मार्ग प्रशस्त गर्नुपर्ने समेत रासोपाभित्र आवाज उठिरहेको छ। दर्शक महानुभावहरू, आखिर सन्दीप लामिछानेले सफाई त पाए, आखिर सन्दीप लामिछानेले सफाई पाउने आधारहरू के के थिए त? दर्शक महानुभावहरू, यी दुई आधारले सन्दीपले सफाई पाएको बताइएको छ। नम्बर 1, यो मुद्दामा कुनै पनि प्रमाणले सन्दीप दोषी हुन् भन्ने देखाएको थिएन। हामीले विषयलाई गम्भीरता रूपमा अदालत समक्ष प्रस्तुत गर्यौं, अदालत पनि त्यो कुरामा कन्भिन्स भएर सन्दीपलाई न्याय दियो भन्नेमा हामीलाई विश्वास छ भन्दै उनले बताए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेमाथि विभिन्न झुटा आरोपहरू जुन लगाइएका थिए ती झुटा आरोपहरू पुष्टि हुन सकेनन् र साथमा नम्बर 2, उमेरको हकमा उहाँहरूले पुनरावेदन गर्नुभएको थियो, तर हामीसँग अकाट्य प्रमाणहरू थिए, ती सरकारी कार्यालयबाटै जारी भएका प्रमाणहरू थिए जसले यो फैसलाका लागि आधार बने भन्दै घिमिरेले बताएका छन्। मुख्य आधार भने उमेर नै रहेको बताइएको छ। उमेर ढाँटिएको छ, कहाँ बसियो के गरियो भन्ने विवरणमा समेत झुट बोलेको बताइएको छ। उक्त झुटहरूलाई अदालतले सही मानेन, त्यसकारण सन्दीपले सफाई पाएका हुन् भन्दै उनका वकिलले बताए।
गत प्रतिनिधि सभा निर्वाचनमा एमाले नेता विष्णु पौडेलसँग चुनावी प्रतिस्पर्धा गरेर चर्चामा आएका डाक्टर निकोलस भुसालले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग माफी मागेका छन्। गृह मन्त्रालय पुगेर उनले अघिल्लो दिन आफू पक्राउ परेपछि गृहमन्त्री रवि लामिछानेलाई गाली गलौज गरेकामा आत्मग्लानि महसुस गरेर माफी माग्न आएको बताएका हुन्। गृह मन्त्रालयको ढोकामा उनले माफी मागे पनि गृहमन्त्री लामिछानेले लोकतन्त्रमा बोल्न पाइने भन्दै माफी माग्न आवश्यक नभएको बताए। भुसालले लामिछानेलाई भने, मैले हिजो तपाईँको बारेमा धेरै नचाहिँदो बोलेँ, त्यसका लागि सरी भन्न आएको, अलि दुःख लाग्यो भन्दै उनले भनेका थिए। जवाफमा लामिछानेले केही छैन, लोकतन्त्रमा बोल्न पाइहालिन्छ नि, प्रहरीले आफ्नो काम गर्छ, देशैभरिको प्रहरीलाई यसलाई समात उसलाई नसमात भन्न मिल्दैन, उसको सिस्टमले समाउने हो, मैले नचाहिँदो काम नगर्नुहोस् भन्ने मात्रै हो, केही छैन, तपाईँले माफी माग्नु पर्दैन, तपाईँको हौसला बुलन्द राख्नुहोस्, राम्रो काम गर्नुहोस्, अन्यायको विरुद्ध बोल्नुहोस्, न्यायको पक्षमा बोल्नुहोस्, राम्रो मान्छेलाई साथ दिनुहोस्, आवेग र उत्तेजना भन्दा पनि राम्रो कुरालाई छुट्याउने प्रयास गर्नुहोस्, केही छैन, तपाईँलाई सधैँ शुभकामना छ भन्दै रवि लामिछानेले बताउनुभयो। सन्दीप लामिछानेको पक्षमा नाराबाजी गर्दै सर्वोच्च अदालतमा धरना बस्न थालेपछि सोमबार प्रहरीले उनलाई पक्राउ गरेको थियो भने पक्राउ परेपछि उनले रवि लामिछानेलाई गालीगलौज गर्दै राजीनामा मागेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसका सांसद टेकबहादुर गुरुङको संसद प्रवेशलाई लिएर प्रश्न उठाएका छन्। पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका व्यक्तिले संसदमा नारा लगाइरहेको टिप्पणी गरे। भ्रष्टाचारी ठहर भइसकेकाहरूले नारा लगाइरहेका छ, नेपाली कंग्रेसलाई शरम हुँदैन, भ्रष्टाचार गरेको ठहर भएको आफ्नो भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन। ओलीले भने, नियम कानुन कंग्रेसले बुझ्या छैन, पढ्या छैन। काठमाडौँ स्थित भ्रिकुटी मण्डपको जग्गा भाडा प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतले गुरुङलाई दोषी ठहर गर्दै जरिवाना गरिएको थियो। गत चुनावमा मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गुरुङ भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले 12 पुस 2079 निलम्बनमा परेका थिए। उक्त मुद्दामा विशेष अदालतले उनलाई 1 करोड 21 लाख रुपियाँ जरिवाना समेत गरेको थियो। दर्शक महानुभावहरू, सांसद गुरुङलाई संसदमा बस्न नदिएर कंग्रेसले नै निकाल्नुपर्ने एमाले अध्यक्ष केपी ओलीको तर्क रहेको छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी नेपाल विभाजनका विषयमा भएका निर्णयहरू यथास्थितिमा राख्न निर्वाचन आयोगको नाममा अल्पकालीन अन्तरिम आदेश गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजालसले पार्टी विभाजनपछि निर्वाचन आयोगले गरेको अर्को दल दर्ताका निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै 8 जेठमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। जसपा नेपालबाट 7 जना सांसद सहित विभाजित भएको समूहले अशोक राई नेतृत्वमा नयाँ पार्टी जसपा दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका थिए भने आयोगले 24 वैशाखमा उक्त दल दर्ता गर्ने निर्णय गरेको थियो। उपेन्द्र यादवले जसपा नेपालबाट विभाजित भएको समूहको दल दर्ता कानुन विपरीत भएको भन्दै सर्वोच्चमा रिट हालेका थिए भने उक्त रिट सम्बन्धी सर्वोच्चले फैसला गर्दै अशोक राईको पार्टी दर्ता यथास्थितिमा राख्न आदेश दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोमाथि गोली प्रहार भएको छ। स्लोभाक सहर ह्यान्डलोभामा सरकारी बैठक बसेर बाहिर निस्कने क्रममा उनीमाथि गोली प्रहार भएको हो। राजधानी ब्रास्टिलाबाट करिब 180 मिटरको दूरीमा रहेको ह्यान्डलोभा स्थित एक सांस्कृतिक सामुदायिक केन्द्र अगाडि मानिसहरूसँग अभिवादन साटिरहेका थिए। त्यही बेलामा भिडबाट आक्रमण भएको हो। पेट, हात र खुट्टामा चोट लागेका उनलाई हेलिकप्टरबाट अस्पताल लगिएको छ। उनको फेसबुक पेजमा दिएको जानकारी अनुसार प्रधानमन्त्रीको अवस्था भने गम्भीर छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरिसकेको छ। 30 वैशाख 2079 को स्थानीय तहको निर्वाचन भएको 2 वर्षपछि उच्च अदालत पोखराले ब्यास नगरपालिकाको मेयर पदको पुनः मतगणना गर्न आदेश दिएपछि तनहुँमा तरङ्ग पैदा भएको छ। नेकपा एमालेको समर्थनमा स्वतन्त्र उम्मेदवारी दिएका कंग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा दीपकराज जोशीले धाँधली भएको भन्दै मतपरिणाम रद्द गरेर पुनः मतगणना गर्न माग गर्दै 12 जेठ 2079मा उच्च अदालतमा रिट दिएका थिए। मंगलबार न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मल पौडेलको इजलासले मतपरिणाम रद्द गर्दै एक महिनाभित्र मेयर पदको पुनः मतगणना गर्न उच्च अदालतका रजिस्ट्रारलाई आदेश दिएको थियो। उक्त आदेश अनुसार अब उच्च अदालतका रजिस्ट्रारले मेयर पदको मतपेटिका झिकाएर एक महिनाभित्र उच्च अदालतमा वा पोखराकै अन्य ठाउँ तोकेर मतगणना गर्नुपर्ने सहरजिस्ट्रार रामबहादुर थापाले जानकारी दिए। उच्च अदालत पोखराकै रोहबरमा मतगणना हुने बताइएको छ। दर्शक महानुभावहरू, ब्यासमा एक महिनाभित्र पुनः मतगणना गरिने बताइएको छ भने कंग्रेसमाथि आशंका गरिएको छ र अहिले जोशी भने उत्साहित रहेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले मन्त्री पदको शपथ नलिएका विनोद कुमार शाहलाई मन्त्री परिषदबाट हटाएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भएका एमाले सांसद शाहले मन्त्रालय चित्त नबुझेको भन्दै शपथ लिएका थिएनन्। मुख्यमन्त्री कणेलले उक्त मन्त्रालय आफूसँगै राखेर शाहलाई मन्त्री परिषदबाट हटाएका हुन्। 18 वैशाखमा कणेलले एमालेबाट 3 र सत्तारूढ दल माओवादी केन्द्रबाट 3 गरी 6 जना मन्त्री नियुक्त गरेका थिए। तर शाहले भने दलका नेता समेत रहेका कणेलले एकलौटी गरेको, सांसदहरूबीच कुनै सल्लाह नगरेको र पार्टी केन्द्रको निर्देशन विपरीत आफूलाई सामान्य मन्त्रालय दिएको भन्दै शपथ बहिष्कार गरेका थिए। उक्त शपथ बहिष्कार गरेका कारण उनी मन्त्रीबाट हटाइएका छन्।
नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले सफाई पाएपछि ओमानका खेलाडी आकिब इलियासले कठिन समय कहिले नटिक्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा सन्दीपसँगको फोटो राख्दै कठिन समय कहिले नटिक्ने बताएका हुन्। कठिन समय कहिले टिक्दैन, तर मानिसहरू तपाईँ र नेपाली राष्ट्रको लागि आज शुभको दिन, आगामी अध्यायहरूको लागि शुभकामना भन्दै उनले लेखेका छन्। सन्दीपले बलात्कार मुद्दामा उच्च अदालत पाटनबाट भने सफाई पाइसकेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी टी20को अलराउन्डरको वरीयताको शीर्ष 10 भित्र पर्न सफल भएका छन्। उनी एक स्थानमाथि उक्लँदै 10औं स्थानमा आइपुगेका हुन् भने अलराउन्डरको वरीयताको शीर्ष स्थानमा बङ्गलादेशका सकिब अल हसन रहेका छन्। दोस्रो स्थानमा श्रीलङ्काका वनन्दु हसरङ्गा रहेका छन् भने तेस्रो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। दर्शक महानुभावहरू, 10औं स्थानमा रहेका नेपालका दिपेन्द्रले पाकिस्तानका सादब खानलाई समेत पछि पारेका छन्। अलराउन्डरको वरीयतामा नेपालका कुशल मल्ल 32औं, गुलसन झा 60औं, रोहित पौडेल 65औं र करण केसी 74औं स्थानमा रहेका छन्। टेबल टेनिस खेलाडी स्यान्टु श्रेष्ठ पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका छन्। काठमाडौँमा भएको दक्षिण एसियाली टेबल टेनिस छनौटको पुरुष एकलको फाइनल खेल जित्दै स्यान्टुले ओलम्पिकका लागि स्थान पक्का गरेका हुन्। उनी छनौट पार गरेर ओलम्पिक खेल्ने पहिलो टेबल टेनिस खेलाडी र तेस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि तेक्वान्दोका सङ्गिना वैद्य र दीपक विष्टले छनौट पार गरेर ओलम्पिक खेलेका थिए। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न अथवा टी20 विश्वकप खेल्न अमेरिका पठाउने क्यानले तयारी गरेको छ। उच्च अदालत पाटनले क्रिकेटर सन्दीपलाई जिल्ला अदालत काठमाडौँले बलात्कार गरेको कसुरमा दोषी ठहर गर्ने फैसला उल्टाउँदै सफाई दिएको छ भने उक्त सफाईपछि क्यानले भने अब सन्दीप लामिछानेलाई अमेरिका पठाउने भएको छ। 5 महिनापछि सफाई पाएका सन्दीपले अब आगामी जेठ तेस्रो सातादेखि अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी विश्वकप खेल्ने भएका छन्। सन्दीपलाई विश्वकप खेल्नका लागि अमेरिका पठाउने तयारी गरिरहेको क्यानका कोषाध्यक्ष पदम खड्काले बताउनुभयो। कोषाध्यक्ष खड्काले 2-3 दिनभित्र सन्दीपलाई विश्वकपका लागि अमेरिका पठाउने बताए। सन्दीपको विषयमा 1-2 दिनमा निर्णय गर्ने पनि उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, अब सन्दीपले विश्वकप खेल्न पाउने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री गगन थापाले 28 वैशाखमा संसदमा दिएको अभिव्यक्तिमाथि प्रश्न उठाएका छन्। 28 वैशाख 2081 बसेको प्रतिनिधि सभाको बैठकमा कंग्रेस महामन्त्री थापालाई सभामुखले 3 मिनेट समय दिएका थिए भने उनी बोल्दै जाँदा सभामुखले 2 मिनेट समय थप गरिएको बताएका थिए। त्यस क्रममा थापाले आफूलाई निगाहको समय चाहिँदैन, हकको समय चाहिने अभिव्यक्ति दिएका थिए। एमाले अध्यक्ष ओलीले आज पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्ने क्रममा कंग्रेस महामन्त्री थापाको अभिव्यक्ति मर्यादित नभएको टिप्पणी गरे। सभामुखलाई के भनेको थियो? तपाईले दिएको निगाहको समय चाहिँदैन अनि सभामुखले दिएको समयमा नबोलेरै घरबाटै ल्याएको समयमा बोल्ने महामन्त्री थापालाई ओलीको प्रश्न छ। आफ्नो स्वेच्छाचारिता हुन्छ संसदमा सबै भाषामा बोल्नुपर्ने उनको भनाइ छ। थापाले कंग्रेसको महामन्त्री पद अनुसारको अभिव्यक्ति नदिएको केपी ओलीले टिप्पणी गरेका छन्। सगरमाथा आरोहण बारेमा कथानक फिल्म तेन्जिङको विश्वव्यापी अधिकार एप्पलले किनेको छ। कान्स फिल्म मार्केटमा एप्पलले यो फिल्मको खरिद सम्झौता गरेको the Hollywood reporter म्यागजिनले उल्लेख गरेको छ भने विलियम डफै र टम हिल्स्टन स्टारर यो फिल्मले पहिलो सगरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाको कथा भन्छ। यो फिल्मको निर्माण चाहिँ ओस्कार विजेता फिल्म the Kings स्पिचको निर्माता कम्पनी स्विस फिल्म्सले गर्दैछ। शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सन् 1953मा पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। उक्त आरोहणको नेतृत्व तेन्जिङले गरेका थिए भने यो फिल्ममा हिल्स्टनले हिलारी र डफैले अंग्रेज आरोहण दलका नेता कर्णेल जोन हन्टको भूमिका निर्वाह गर्ने बताइएको छ। अर्थमन्त्री वर्षमान पुनले नीति तथा कार्यक्रमसँग मेल खाने गरी आगामी बजेट आउने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थमन्त्री पुनले बजेटसँग मौद्रिक नीतिको तालमेल हुने बताएका छन् भने मन्त्री पुनले आगामी बजेट सरकारको मात्रै नभएर निजी क्षेत्रको पनि मनोबल उच्च हुने गरी आउने बताएका छन्। नीति तथा कार्यक्रमसँग मेल खाने गरी बजेट र बजेटसँग मेल खाने गरी मौद्रिक नीति आउने उहाँले बताउनु भएको हो। अर्थमन्त्री पुनले आगामी बजेटमा नेपाल राष्ट्र बैंकको सुझाव समेत समावेश हुने विश्वास व्यक्त गरेका छन्। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको बैठकले मुख्यमन्त्री दिर्घबहादुर सोडारीलाई विश्वासको मत दिने तर तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ। प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलको अध्यक्षतामा बसेको बैठकले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरेको भने प्रदेशसभा सदस्य धर्मराज पाठकले मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर तत्काल सरकारमा नजाने निर्णय भएको जानकारी दिए। उनका अनुसार सरकारको न्यूनतम साझा कार्यक्रमका लागि सत्तारूढ दलसँग छलफल गर्ने निर्णय समेत भएको छ। मुख्यमन्त्री सोडारीले आज विश्वासको मत लिँदैछन् भने त्यसका लागि बिहान 10:15 बजे प्रदेशसभाको बैठक समेत बोलाइएको छ।
भारतको कश्मीर पुर्याएर बन्धक बनाइएका 36 जना नेपालीको उद्धार गरिएको छ। सर्लाही, महोत्तरी र धनुषाका विभिन्न गाउँबाट मजदुरीका लागि कश्मीर पुगेका उनीहरूलाई उद्धार गरेर नेपाल फर्काउने काम भइरहेको छ भने बन्धक बनाउने काममा संलग्न 2 जनालाई भारतीय प्रहरीले पक्राउ गरेको छ। मुक्तकिम आलम र सो शाहजाद पक्राउ परेका हुन् भने मंगलबार दिल्ली स्थित नेपाली राजदूतावास र सामाजिक संस्था किन इन्डियाको समन्वयमा सबै मजदुरहरूलाई कश्मीरबाट उद्धार गरेर दिल्ली लगिएको छ। कानुनी प्रक्रिया पूरा गरी नेपाल फर्काउने काम भइरहेको दूतावासले जनाएको छ। उनीहरूलाई करिब 3 महिनादेखि बन्धक बनाइएको थियो भने कश्मीर लगेपछि उनीहरूसँग भएको नगद, नागरिकता र मोबाइल खोसेर ठेकेदारले पारिश्रमिक समेत नदिई कुटपिट गरेको डर धम्की देखाएर काममा लगाएको भेटिएको पीडितहरूको गुनासो रहेको छ। उद्धार गरिएका सर्लाहीका दिनेश पासवानले गएको दिन नै कुटपिट गरी मोबाइल नगद सबै खुसेर काममा लगाएको बताए। उनले भने खाना पनि राम्रोसँग दिएनन्। त्यस्तै धनुषाका रञ्जित चौधरीले आफूहरूलाई मार्नेसम्मको धम्की दिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आएपछि भने ठूला ठूला कामहरू भएका छन्। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 10 महिनामा 4.5 अर्ब आन्तरिक राजस्व सङ्कलन गरेको छ। महानगरले 2080-81 वैशाख मसान्तसम्म 4 अर्ब 47 करोड 19 लाख बराबर आन्तरिक राजस्व सङ्कलन गरेको भने महानगरले आन्तरिक राजस्वमा गत वर्षभन्दा 8 करोड 57 लाखले धेरै उठाएको हो। काठमाडौँले सबैभन्दा धेरै राजस्व घर बहाल करबाट उठाएको छ भने राजस्व विभागका अनुसार 1 अर्ब 99 करोड 55 लाख रुपियाँ सङ्कलन भएको बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।